कृष्ण तिम्रो बंशीले छेड्यो हाम्रो मन, कृष्ण तिम्रो बंशीले छेड्यो हाम्रो मन, घर छोडी आयो हामी तिम्रै वृन्दावन, घर छोडी आयो हामी तिम्रै वृन्दावन। आउन कृष्ण बसन हाम्रो मनैमा, आउन कृष्ण बसन हाम्रो मनैमा, नजाऊ कृष्ण छोडेर वृन्दावनैमा, नजाऊ कृष्ण छोडेर वृन्दावनैमा। मधुर मधुर मुरलीको स्वर सुन्दा मनैमा, मधुर मधुर मुरलीको स्वर सुन्दा मनैमा, घर छोडी गोपिनी गए वृन्दावनमा, घर छोडी गोपिनी गए वृन्दावनमा। आउन कृष्ण बसन हाम्रो मनैमा, आउन कृष्ण बसन हाम्रो मनैमा, नजाऊ कृष्ण छोडेर वृन्दावनैमा, नजाऊ कृष्ण छोडेर वृन्दावनैमा। कृष्ण तिम्रो सम्झना कहिले नछुटो, कृष्ण तिम्रो सम्झना कहिले नछुटो, पार्यो हामी माया जालमा भक्ति नछुटो, पार्यो हामी माया जालमा भक्ति नछुटो। आउन कृष्ण बसन हाम्रो मनैमा, आउन कृष्ण बसन हाम्रो मनैमा, नजाऊ कृष्ण छोडेर वृन्दावनैमा, नजाऊ कृष्ण छोडेर वृन्दावनैमा। आउन कृष्ण बसन हाम्रो मनैमा, आउन कृष्ण बसन हाम्रो मनैमा, नजाऊ कृष्ण छोडेर वृन्दावनैमा, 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 नजाऊ कृष्ण छोडेर वृन्दावनैमा।
कृष्ण कन्हैया लाल को, पुराण पुरुषोत्तम भगवान को, भागवत भगवान को राधे राधे।
जय हो।
पछाडि त आनन्दले बस्नु भएको छ, कति सन्तोकी हुनुहुँदो रहेछ भक्तहरू, केही चिन्ता छैन। चिन्ता नहोस् भने, चिन्ता नहोस् भनेर पुराण लगाएको होइन, चिन्ता भयो भने त के अर्थ भयो। राधे राधे। बाले पनि देख्नु चिन्तै छैन पछाडि हेर्नु। राधे राधे, राधे होस् कि राधे होस्, हम तो लगे रहेंगे अपने मस्ती में। भागवत भगवान की। अब चतुर्थ स्कन्ध प्रारम्भ हुँदैछ। यहाँ 31वटा अध्यायहरू छन्। चतुर्थ स्कन्धको प्रारम्भमा महर्षि अत्रि तपस्या गर्न जानुहुन्छ। त्यति नै बेला महर्षि अत्रिकी पत्नी जो अनसुया थिइन्, उनी चाहिँ अत्यन्तै सुशील नारीका रूपमा विश्वमा परिचित थिइन्। त्यति बेला यो कुरा जब नारदले थाहा पाए, नारदले थाहा पाएपछि उनको महिमालाई गाउने इच्छा भयो। अनसुया भनेकी अत्रिकी पत्नीको महिमाको विषयमा चर्चा गर्ने खुब मन भयो नारदलाई। अनि उनी गए ब्रह्मलोकमा। अनि ब्रह्माणीले खुब स्वागत गर्नुभयो। ब्रह्माजीकी पत्नीले भन्नुभयो, महाराज हजुर आउनुभएछ, बडा खुसी लाग्यो, कति के कामले आउनुभएको थियो? नारदले भन्नुभयो, महारानी काम त कति पनि थिएन, बस यसै घुम्ते घुम्ते आ गए हम त। त्यसमा प्रसाद पाएर जानुहोस्। त्यसो भनेपछि नारदले भन्नु, ठिक छ, अब हजुरको हातको प्रसाद मैले नकार्दिनँ।
यात्राबाट आएको थकित पनि छु, केही भोक पनि छ, बनाउनुहोस् प्रसाद, म ग्रहण गर्नेछु भनेर यसरी नारदजी महाराजले भने पश्चात अनि ब्रह्माणीले खुब प्रेमले मिष्टान्न तयार गर्नुभयो, भोजन तयार गर्नुभयो, भोजन परोस्नुभयो, प्रसाद दिनुभयो, ग्रहण गर्नुहोस् भनेर नारद ग्रहण गर्न लाग्नुभयो। तब माताले सोध्नुभयो, नारदजी प्रसाद त खुब प्रेमले पाउनुभयो, स्वादिष्ट भयो कि भएन, कस्तो लाग्यो भनेको नारदले भन्नुभयो, महारानी सबै कुरा त राम्रो लाग्यो, केही केही कुरा चाहिँ नपुगे जस्तो भयो, अनसुयाको हातको जस्तो अलिक लागेन भने। अब माताहरूलाई अर्काको प्रशंसा गर्दै भने बडा गाह्रो हुन्छ अरे। अब त्यो चाहिँ माताहरूले जान्नुहुन्छ, मलाई त्यति आइडिया भयो। अर्काको प्रशंसा अर्कोलाई राम्री भनिदिए, एउटी आमाको अगाडि अर्की आमालाई राम्री भनिदिए भने बडा पीडा हुन्छ। एउटा छोरीको अगाडि अर्को छोरीलाई राम्रो भन्यो भने छोरीलाई पीडा भयो, बडा पीडा भयो। ब्रह्माणीलाई नारदजी लाग्दिनु भयो बाटो, नारायण नारायण जानुभयो कैलाशतर्फ। महारानी पार्वतीले पनि खुब स्वागत गर्नुभयो। पार्वतीले हाल खबर सोध्नुभयो, कस्तो के छ? नारदले सबै कुरा बताउनुभयो। प्रसाद पाएपछि फेरि सोध्नुभयो माताले, नारदजी प्रसाद कस्तो लाग्यो भनेको बडा मिठो लाग्यो, तर अनसुयाको जतिको चाहिँ अलि भएन। उनी त मान्छे पनि राम्री कि माता, हात पनि मिठो, साँच्चै उनको हातको त वाह, म त कायल बने उनको त त्यो स्वादको, त्यो हातको, त्यो रूपको, त्यो बोलीको, त्यो व्यवहारको। नारदले त्यसो भनेको पार्वतीको मन भित्रभित्रै जल्न थाल्यो, कोचिरहेछ त्यो, म भन्दा पनि राम्री, बडा पीडा भयो हेर्नु। अनि आगो लगाइराखेर नारदजी अगाडि बढ्नु। आगो केवल हातमा अगुल्टो बोकेर, हातमा अग्निको झिल्को बोकेरै लाग्दैन, आगो त वचनले पनि लाउन सकिन्छ। कति मान्छेको स्वभाव हुन्छ आगो लगाइराख्ने अनि बाटो लाग्ने, होइन?
टिका लाउने बाबु टिका लाउने।
कति मान्छेको स्वभाव हुन्छ आगो लगाइराख्ने, छेउमा नपर्ने, साहस नगर्ने, हिम्मत नगर्ने।